कुन बैंकमा खाता खोल्ने? यसको सल्युसनका लागि प्रत्येक ब्याङ्कको service charge, mobile banking rating जस्ता 5वटा भन्दा बढी प्यारामिटरहरू हेर्नेछौँ, जसले तपाईलाई राइट डिसिजन लिनको लागि मद्दत गर्नेछ। अब सुरु गरौँ एडिबिएल अर्थात् कृषि विकास बैंकबाट। यो भनेको चाहिँ सरकारी ब्याङ्क हो होइन। मैले यसमा चाहिँ कुन पोइन्टले के भन्न खोजेको भनेर अलि डिटेलमा बुझाएको छु, त्यस कारणले गर्दा पुरा हेर्नु होला। तपाईँलाई अगाडिको ब्याङ्कमा चाहिँ के भन्न खोजेको, कुन पोइन्टले के भनेको भनेर बुझ्नको लागि सजिलो हुन्छ। कृषि विकास ब्याङ्कमा हेर्नुहुन्छ भने बचत खाता भनेको चाहिँ 17वटा बचत खाता रहेका छन्, जसमध्ये सबैले खोल्न मिल्ने भनेको चाहिँ जेनरल सेभिङ एकाउन्ट भनेर रहेको छ। यो मैले जेनरल सेभिङ एकाउन्ट किन चुज गरेछ भन्नुहुन्छ भने 17वटा बचत खाता मध्ये चाहिँ जस्तै कि तपाईँ स्पेसल क्याटेगोरीमा पर्नु हुँदैन भने, जस्तै कि स्टुडेन्टको लागि भनेर छुट्टै एकाउन्ट अथवा महिला विशेष भनेर अथवा कर्णाली विशेष भनेर, त्यसै गरी तपाईँले बढी मिनिमम ब्यालेन्स मेन्टेन गर्नुहुन्छ भने अर्को एकाउन्ट होला। यस्तो अवस्थामा चाहिँ फरक हुनसक्छ। तर हामीले चाहिँ यहाँ जेनरल मानिसले रेगुलर ब्याङ्किङ कारोबार गर्नको लागि कस्तो खालको ब्याङ्क एकाउन्ट खोल्दा ठिक हुन्छ त भनेर त्यस्तो खालको मैले ब्याङ्क एकाउन्ट चाहिँ चुज गरेको छु है। अब कृषि विकास ब्याङ्कमा हेर्नुहुन्छ भने जेनरल सेभिङ एकाउन्ट भयो, जसको मिनिमम ब्यालेन्स भनेको चाहिँ 500 रुपियाँ रहेको छ। यो 500 रुपियाँ भनेको चाहिँ तपाईँको नै ब्याङ्क एकाउन्टमा हुन्छ, तर यो चाहिँ लक भएर बस्छ कि तपाईँले डे टु डे कारोबारको लागि चाहिँ युज गर्न पाउनु हुँदैन। यो मिनिमम ब्यालेन्स भयो। त्यसै गरी कृषि विकास ब्याङ्कको टोटल ब्रान्च हेर्नुहुन्छ भने 285वटा रहेको छ। त्यसै गरी 129वटा एटिएम लोकेसन रहेको छ। यसले चाहिँ ब्याङ्क चाहिँ कति ठुलो रहेको छ, तपाईँलाई कुनै काम पर्दाखेरि ब्रान्चमा जानु पर्यो अथवा एटिएम भिजिट गर्नु पर्यो भने कति के रहेको छ त भनेर जानकारी दिन्छ यसले। त्यसै गरी अब चार्जहरूको बारेमा कुरा गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ सुरुमा रजिस्टर गर्दाखेरि चाहिँ 250 रुपियाँ चार्ज लाग्छ। त्यसपछि अब प्रत्येक वर्ष रिन्यू गर्नु पर्यो मोबाइल ब्याङ्किङ, यस्तो अवस्थामा प्रत्येक वर्ष 200 रुपियाँ चार्ज लाग्छ। यो भनेको चाहिँ प्रत्येक वर्ष लाग्ने कुरा भयो होइन। अब त्यसै गरी तपाईँले मोबाइल ब्याङ्किङमा जुन पिन पासवर्डहरू प्रयोग गर्नुहुन्छ, अब त्यो चेन्ज गर्नु पर्यो भने चाहिँ ब्याङ्कमा गएर प्रत्येक पटक चेन्ज गर्दाखेरि 25 रुपियाँ चार्ज लाग्छ। त्यसै गरी अब भिसा डेबिट कार्डको बारेमा कुरा गर्नुहुन्छ भने जुन हामीले एटिएमबाट पैसा निकाल्नको लागि प्रयोग गर्छौँ, यदि तपाईँले सुरुमा नै एकैपटक नै तिर्नुहुन्छ भने 4 वर्षको लागि 1000 रुपियाँ तिरे भयो। त्यसै गरी तपाईँले प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने चाहिँ प्रत्येक वर्ष तपाईँले 300 को दरले तिर्नुपर्ने हो कि। अब 300 3 इन्टु 4 गर्दाखेरि कति भयो, 1200 रुपियाँ तिर्नु पर्यो। तपाईँले 4 वर्षमा एकैपटक तिर्नुहुन्छ भने चाहिँ 4 वर्षको लागि 1000 रुपियाँ तिरे भयो। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ भनेको प्रयोगकर्ताहरूले चाहिँ प्ले स्टोरमा गएर उनीहरूले मोबाइल ब्याङ्किङ चलाउँदाखेरि कस्तो एक्सपिरियन्स गरे त भनेर उनीहरूले रेटिङ गर्छन्। मैले त्यहीँबाट नै डेटा लिएको हो। यो मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने चाहिँ 4.5 आउट अफ 5 जुन राम्रो नै देखिन्छ होइन। यसरी मोबाइल ब्याङ्किङ हेर्नुहुन्छ भने 5 लाखभन्दा बढीले डाउनलोड गरेका छन्। अब कस्टमर सपोर्ट र एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने चाहिँ मैले यत्तिकै भन्ने कुरा भएन होइन, कसको कस्तो कस्टमर सपोर्ट र एक्सपिरियन्स रहेको छ त भन्ने कुरा यसको लागि अब अनुभव गर्ने कुरा नै हो होइन। ठ्याक्कै कस्तो सर्भिस छ त भनेर यत्तिकै थाहा हुने कुरा भएन। यसको लागि चाहिँ तपाईँले सोसल मिडिया ग्रुपहरू, रेडिटतिर, फेसबुकतिर अथवा तपाईँको आफन्त साथीभाइहरू हुनसक्छ, अथवा फेरि तपाईँले सेवा लिइसकेपछि मात्रै कस्तो रहेछ त भन्ने थाहा पाउनुहुन्छ होइन। नेक्स्ट सिटिजन ब्याङ्कको बारेमा कुरा गर्नुपर्दा 11वटा बचत खाता रहेका छन्, जसमध्ये सिटिजन स्मार्ट बचत खाता खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको चाहिँ 0 रहेको छ। त्यसै गरी चार्जेसतर्फ मोबाइल ब्याङ्किङ भनेको फर्स्ट इयरको लागि फ्री पाउनुहुन्छ। मोबाइल ब्याङ्किङको साथै तपाईँले डिम्याट अन्य कुराहरू पनि फ्री पाउनुहुन्छ, जुन तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब मोबाइल ब्याङ्किङ दोस्रो वर्षबाट रिन्यू गर्दाखेरि चाहिँ प्रति वर्ष 350 को दरले चार्ज लाग्छ। त्यसै गरी भिसा डेबिट कार्ड जुन हामीले एटिएमबाट पैसा निकाल्नको लागि प्रयोग गर्छौँ, त्यो तपाईँले एकैपटक तिर्नुहुन्छ भने 1600 र तपाईँले प्रत्येक वर्ष तिर्नुहुन्छ भने पनि 400 को दरले तिर्नु पर्यो भन्दाखेरि ओभरअल चाहिँ एभरेजमा तपाईँको प्रत्येक वर्ष 400 देखि हो। यस्तो अवस्थामा चाहिँ तपाईँले एउटै रकम छ भने यसरी तपाईँले लमसम तिर्नभन्दा यसरी प्रत्येक वर्ष तिर्नुहुन्छ भने चाहिँ बेटर हुन्छ कि, किन भन्दा यो 400 बाहेक अन्य बचेको त्यो 1200ले त ब्याज कमाउन सक्छ नि त होइन। त्यसै गरी अब यसको ब्रान्चहरू हेर्नुहुन्छ भने चाहिँ 200 प्लस 3, 3 भनेको चाहिँ यो सायद एक्सटेन्सन काउन्टर होला होइन, 203वटा ब्रान्च र 169वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4.5 आउट अफ 5 आएको छ भने 5 लाखभन्दा बढीले डाउनलोड गरेका छन्। नेक्स्ट एभरेस्ट ब्याङ्कको कुरा गर्नुपर्दा यो ब्याङ्कले चाहिँ best manage commercial bank of the year 2025 र अन्य अवार्डहरू पनि जितेको थियो होइन। त्यसै गरी यसमा सेभिङ एकाउन्ट हेर्नुहुन्छ भनेको चाहिँ 18वटा रहेका छन्, जसमध्ये जेनरल सेभिङ एकाउन्ट रहेको छ। यसमा मिनिमम ब्यालेन्स भनेको चाहिँ तपाईँले 500 रुपियाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ लक भएर बस्नुभयो होइन, मिनिमम ब्यालेन्स 500 रुपियाँ जुन मैले तपाईँलाई अगाडि पनि बुझाएको थिएँ। त्यसै गरी चार्ज हेर्नुहुन्छ भने चाहिँ प्रति वर्ष 300 को दरले चार्ज लाग्छ र भिसा डेबिट कार्ड हेर्नुहुन्छ भने चाहिँ तपाईँले एकैपटक नै तिर्नुहुन्छ भने चाहिँ 4 वर्षको लागि 1500 तिर्नु पर्यो र यदि तपाईँले प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने चाहिँ प्रत्येक वर्ष 400 को दरले तिर्नु पर्यो।
त्यसै गरी एटिएमतर्फ हेर्नुहुन्छ भने चाहिँ 133 प्लस 4वटा ब्रान्च रहेका छन् भने 168वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4.4 आउट अफ 5 लिएको छ। त्यसै गरी यसको रेटिङ भनेको चाहिँ अन्य अगाडिको ब्याङ्कहरूमा हेर्नुहुन्छ भने चाहिँ 4-5 हजारले मात्र रेटिङ गरेका थिए, यसमा चाहिँ 16,000 भन्दा बढीले रेटिङ गरेका थिए, जसमा पनि 4.4 ल्याएको छ, भन्नुको मतलब राम्रो नै देखिन्छ। र 5 लाखभन्दा बढीले डाउनलोड गरेका छन् मोबाइल ब्याङ्किङ। र कस्टमर सपोर्ट एक्सपिरियन्सको बारेमा त तपाईँलाई भन्नै परेन, अगाडि मैले बुझाइसकेको छु होइन। अब नेक्स्ट ग्लोबल आइएमई ब्याङ्कको बारेमा कुरा गर्नुपर्दा यसको कस्टमर हेर्नुहुन्छ भने चाहिँ 50 लाखभन्दा बढी रहेका छन्, जुन भनेको चाहिँ ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरूमध्ये हाइएस्ट हो होइन। कस्टमरको हिसाबले हेर्नुहुन्छ भने चाहिँ सबैभन्दा ठुलो ब्याङ्क भयो ग्लोबल आइएमई ब्याङ्क। त्यसै गरी यसमा 11वटा बचत खाता रहेका छन्, जसमध्ये ग्लोबल जेनरल सेभिङ एकाउन्ट हेर्नुहुन्छ भने यसमा मिनिमम ब्यालेन्स केही पनि राख्नु पर्दैन। त्यसै गरी चार्जेस हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ भनेको चाहिँ प्रति वर्ष 350 तिर्नुपर्छ। त्यसै गरी भिसा डेबिट कार्ड हेर्नुहुन्छ भने चाहिँ 1900 रुपियाँ 5 वर्षको लागि एकैपटक तिर्नुहुन्छ भने लमसममा। त्यसै गरी प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले 400 तिर्नु पर्यो प्रति वर्ष, गर्दाखेरि 5 वर्षमा 2000 रुपियाँ तपाईँले तिर्नु पर्यो। त्यसै गरी यसको अब यो ब्रान्च र एटिएममा पनि यो ठुलो नै छ, किन कस्टमर केयरमा ठुलो छ भनिसकेपछि ब्रान्च हेर्नुहुन्छ भने 354वटा ब्रान्च रहेको छ भने 384वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ रेटिङ हेर्नुहुन्छ भने पनि 4.3 आउट अफ 5 ल्याएको छ भने 10 लाखभन्दा बढीले मोबाइल ब्याङ्किङ डाउनलोड पनि गरिसकेका छन्। अब हिमालयन ब्याङ्कको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 14वटा बचत खाता रहेका छन्। लगभग 14वटै ब्याङ्क बचत खातामा चाहिँ यदि तपाईँले मिनिमम ब्यालेन्स जति राख्नुहुन्छ नि त्यो मिनिमम ब्यालेन्सको 4 टाइम्स, जस्तै कि तपाईँले 25,000 रुपियाँ राख्नुहुन्छ भने 1 लाख रुपियाँसम्मको चाहिँ तपाईँले एक्सिडेन्टल डेथ इन्सुरेन्स पाउनुहुन्छ भने बढीमा भनेको चाहिँ 5 लाखसम्मको इन्सुरेन्स पाउनुहुन्छ। तर तपाईँले मिनिमम ब्यालेन्स चाहिँ मेन्टेन गर्नु पर्यो त्यसको 4 टाइम्स होइन। अझै टर्म्स एन्ड कन्डिसनहरू चाहिँ अन्य तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले हिमाल सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको 0 भयो, तर तपाईँले यो इन्सुरेन्सको सुविधा पाउनको लागि मिनिमम ब्यालेन्स मेन्टेन चाहिँ गर्नु पर्यो। त्यसै गरी यसको चार्जहरूको बारेमा हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ भनेको चाहिँ फ्री रहेको छ, तर रेटिङमा हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङको रेटिङ हेर्दाखेरि 3.2 आउट अफ 5 छ र 1 लाखभन्दा बढीले डाउनलोड गरेका छन्। 3.2 भनेको चाहिँ अलिक कम नै देखिन्छ होइन। मोबाइल ब्याङ्किङको लागि चाहिँ फ्री भए पनि त्यति उपयुक्त चाहिँ नदेखिएला होइन, सर्भिस राम्रो नभएपछि के गर्नु र। अब भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने चाहिँ 4 वर्षको 1500 र तपाईँले प्रत्येक वर्ष तिर्नुहुन्छ भने चाहिँ 400 रुपियाँ प्रति वर्ष। र यसको ब्रान्च हेर्नुहुन्छ भने 174वटा ब्रान्च रहेको छ र 282वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी कुमारी ब्याङ्कका 16वटा बचत खाता मध्ये मलाई चाहिँ दुईवटा ठिक लाग्यो। एउटा भनेको कुमारी गजब बचत खाता, जसमा तपाईँले मिनिमम ब्यालेन्स 1000 रुपियाँ राख्नुपर्छ भने अहिलेको समयमा मैले भिडियो बनाउँदै गर्दा ब्याजदर भनेको चाहिँ 3.11% रहेको छ। त्यसै गरी अर्को भनेको युथ सेभिङ एकाउन्ट, जसमा तपाईँले मिनिमम ब्यालेन्स 500 रुपियाँ राख्नुपर्छ र ब्याजदर भनेको चाहिँ 2.77% रहेको छ अहिलेको समयमा। जुन तपाईँले यो पछाडि लोगो देख्दै हुनुहुन्छ यो चाहिँ लक्ष्मी सनराइज ब्याङ्क हो, यो मिस्टेकले परेको हो, कुमारीको राख्नुपर्ने हो खास यहाँ होइन। अब यसको चार्जेसतर्फ हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ चाहिँ फर्स्ट इयरको लागि फ्री छ भने त्यसपछि तपाईँले प्रति वर्ष 350 रुपियाँ तिर्नुपर्छ। त्यसै गरी भिसा डेबिट कार्डको लागि चाहिँ तपाईँले एकैपटक तिर्नुहुन्छ भने 5 वर्षको लागि 2000 रुपियाँ तिरे भयो, तर तपाईँले प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले प्रत्येक वर्ष 500 तिर्दै गर्दाखेरि 5 वर्षमा तपाईँले 2500 रुपियाँ तिर्नु पर्यो। त्यसै गरी यसको यहाँ 406 पोइन्ट भनेको चाहिँ यो चाहिँ सम्पूर्ण जोडेर है, जस्तै कि अल ब्रान्च, त्यसपछि एक्सटेन्सन काउन्टर र ब्रान्चलेस ब्याङ्किङ सम्पूर्ण गरेर 406वटा पोइन्ट र 316वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4.1 आउट अफ 5 देखिन्छ, जुन चाहिँ ठिकै नै हो होइन, जुन भनेको 10 लाखभन्दा बढीले डाउनलोड गरिसकेका छन्। त्यसै गरी अर्को भनेको लक्ष्मी सनराइज ब्याङ्क, यसमा चाहिँ तपाईँको 16वटा बचत खाता रहेको छ र सम्पूर्ण बचत खाताहरूमा चाहिँ तपाईँले इन्सुरेन्सको सुविधा पाउनुहुन्छ। यसमा इन्सुरेन्समा चाहिँ तपाईँले मेडिकल इन्सुरेन्स भनेको बढीमा 1 लाख रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी एक्सिडेन्टल र क्रिटिकल इन्सुरेन्स भने तपाईँले बढीमा 5 लाख वा तपाईँको मिनिमम ब्यालेन्सको चाहिँ 4 टाइम्स मध्ये जुन कम हुन्छ नि त्यो तपाईँले पाउन सक्नुहुन्छ। यसको बारेमा डिटेल टर्म्स एन्ड कन्डिसन तपाईँले वेबसाइट भिजिट गरेर हेर्न सक्नुहुन्छ होइन। लक्ष्मी सनराइज ब्याङ्कमा सनराइज सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको चाहिँ 0 रहेको छ, तर तपाईँले यी इन्सुरेन्सका सुविधाहरू लिनको लागि चाहिँ मिनिमम ब्यालेन्स मेन्टेन चाहिँ गर्नु पर्यो, त्यही हिसाबले तपाईँले इन्सुरेन्स सुविधा पाउने हो। अब चार्जेसतर्फ हेर्नुहुन्छ भने यसमा चाहिँ प्याकेज रहेको छ, जस्तै कि तपाईँले ग्रिन ब्याङ्किङ प्याकेज अन्तर्गत तपाईँले 400 रुपियाँ तिरेर यो प्याकेज लिनुहुन्छ भने तपाईँले त्यसमा mobile banking, internet banking, demat, मेरो सेयर सम्पूर्ण नै तपाईँले इन्क्लुड भएको पाउनुहुन्छ कि होइन। 400 रुपियाँ तिर्नुहुन्छ भने, होइन भने तपाईँले मोबाइल ब्याङ्किङ लिनुहुन्छ, मोबाइल ब्याङ्किङ मात्र लिनुहुन्छ भने प्रति वर्ष तपाईँले 250 रुपियाँको दरले चाहिँ तिर्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ भिसा डेबिट कार्ड हेर्नुहुन्छ भने यदि तपाईँले एकैपटक तिर्नुहुन्छ भने तपाईँले 1500 रुपियाँ तिर्नु पर्यो 5 वर्षको लागि, होइन भने तपाईँले प्रति वर्ष तिर्नुहुन्छ भने 400 रुपियाँ प्रत्येक वर्ष तिर्नु पर्यो। यसको ब्रान्च हेर्नुहुन्छ भने 254वटा ब्रान्च रहेको छ। त्यसै गरी 325वटा एटिएम लोकेसन रहेको छ भने मोबाइल ब्याङ्किङ रेटिङ पनि तपाईँले राम्रो नै हेर्न सक्नुहुन्छ, 4.5 आउट अफ 5 देखिन्छ। र यसको तपाईँले डाउनलोड पनि हेर्न सक्नुहुन्छ भने 10 लाख प्लस रहेको छ। यो बट भनेको चाहिँ यो अगाडिको हो, यो मिस्टेकले आएको हो यहाँ होइन। अब यो ओभरअल हेर्दाखेरि चाहिँ राम्रो नै देखिन्छ होइन। यसमा इन्सुरेन्सको सुविधाहरू पनि पाउनुहुन्छ तपाईँले। मिनिमम ब्यालेन्स हेर्नुहुन्छ भने र चार्जहरू हेर्नुहुन्छ भने पनि त्यति बढी देखिँदैन, कम कम नै देखिन्छ। र तपाईँले मोबाइल ब्याङ्किङको रेटिङ पनि 10 लाखभन्दा बढीको अवस्थामा चाहिँ 4.5 राम्रो नै देखिन्छ होइन। अब यसमा भनेको चाहिँ कस्टमर सपोर्ट र एक्सपिरियन्स कस्तो छ भन्ने कुरा भयो, नत्र ओभरअल हेर्दाखेरि चाहिँ राम्रो नै देखियो। त्यसै गरी अर्को माछापुच्छ्रे ब्याङ्कमा हेर्नुहुन्छ भने 14वटा बचत खाता रहेका छन्। यसमध्ये तपाईँले माछापुच्छ्रे बचत खाता भनेर खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको चाहिँ 500 रुपियाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी यो ब्याङ्कमा चार्ज हेर्नुहुन्छ भने चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ भनेको फर्स्ट इयरको लागि फ्रीमा पाउनुहुन्छ। तपाईँले मोबाइल ब्याङ्किङ भयो, त्यसपछि डिम्याट मेरो सेयर पनि फर्स्ट इयरको लागि फ्रीमा पाउनुहुन्छ। त्यसपछि भनेको चाहिँ तपाईँले 350 रुपियाँ मोबाइल ब्याङ्किङको लागि प्रत्येक वर्ष तिर्नुपर्ने हुन्छ। र भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने तपाईँले एकैपटक तिर्नुहुन्छ भने 2000 रुपियाँ 5 वर्षको लागि र तपाईँले प्रत्येक वर्ष तिर्नुहुन्छ भने 400 रुपियाँ प्रत्येक वर्ष तिर्नु पर्यो। र ब्रान्च हेर्नुहुन्छ भने 165वटा ब्रान्च र 201वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्दाखेरि 4.1 आउट अफ 5 र तपाईँले यहाँ भनेको चाहिँ 5 लाखभन्दा बढीले डाउनलोड गरेको पनि देख्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको नबिल ब्याङ्क। नबिल ब्याङ्क चाहिँ डिजिटल इनोभेसन र ओभरअल ख्याति हेर्नुहुन्छ भने चाहिँ नबिल ब्याङ्कको मार्केटमा राम्रो नै देखिन्छ। तपाईँले यदि अनलाइन सर्भिसहरू त्यतातिर अलि ध्यान दिनुहुन्छ भने नबिल ब्याङ्क चाहिँ तपाईँले एउटा कन्सिडर चाहिँ गर्न सक्नुहुन्छ। एउटा अब सेभिङ एकाउन्ट हेर्नुहुन्छ भने नबिल ब्याङ्कमा 16वटा बचत खाता रहेका छन्, जसमध्ये तपाईँले नबिल जेनरल सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स जिरोमा नै खोल्न सक्नुहुन्छ। यसमा तपाईँले इन्सुरेन्सको सुविधा त पाउनुहुन्छ, तर तपाईँले मिनिमम ब्यालेन्स भनेको चाहिँ 1 लाख रुपियाँ राख्नुपर्ने हुन्छ होइन। तपाईँले खोल्न त मिनिमम ब्यालेन्स जिरोमै पाउनुभयो, तर तपाईँले यो इन्सुरेन्स क्रिटिकल इन्सुरेन्सको 3,75,000 इन्सुरेन्स लिनको लागि चाहिँ मिनिमम ब्यालेन्स 1 लाख रुपियाँ राख्नु पर्यो। अब चार्जतर्फ हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ चाहिँ फर्स्ट इयरको लागि फ्रीमा पाउनुहुन्छ, त्यसपछि प्रति वर्ष 300 दरले तिर्नु पर्यो र भिसा डेबिट कार्ड चाहिँ तपाईँले एकैपटकमा 2000 रुपियाँ तिर्नु पर्यो। यो कति वर्षको लागि भनेर चाहिँ खुलाएको मैले भेटाएन, अब सायद 4 या 5 वर्ष, 5 वर्ष हुनसक्छ होइन। त्यसै गरी अब ब्रान्च हेर्नुहुन्छ भने चाहिँ 268वटा ब्रान्च रहेको छ र 323वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4.1 आउट अफ 5 देखिन्छ र यसको तपाईँले डाउनलोड हेर्नुहुन्छ भने पनि 10 लाखभन्दा डाउनलोड, 10 लाख प्लस डाउनलोड देखिन्छ। र कस्टमर सपोर्ट र एक्सपिरियन्सको बारेमा कुरा गर्दा मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर मैले 2-3 पटक कल गरेको थिएँ केही बुझ्नको लागि होइन। त्यतिखेर चाहिँ मैले जे होस् कस्टमर सपोर्ट राम्रै पाएको थिएँ नबिल ब्याङ्कमा चाहिँ। अब नेक्स्ट भनेको नेपाल ब्याङ्क लिमिटेड, जुन चाहिँ सरकारी ब्याङ्क हो। यसमा बचत खाता हेर्नुहुन्छ भने 30वटा भन्दा बढी बचत खाता रहेका छन्। यो चाहिँ टार्गेटेड ग्रुप अनुसार छुट्याएको छ, जस्तै कि महिलाको लागि, वृद्धको लागि, त्यसपछि रिटायर पर्सनको लागि यताउता भनेर धेरै छुट्याएको छ। त्यस कारणले गर्दा 30वटा भन्दा बढी बचत खाता छ। अब हामी नर्मल पिपलको लागि चाहिँ नर्मल सेभिङ एकाउन्ट भनेर खोल्न सक्नुहुन्छ। मिनिमम ब्यालेन्स तपाईँले 500 रुपियाँ राख्नुपर्ने हुन्छ र चार्जेसतर्फ हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ तपाईँले प्रति वर्ष 301 रुपियाँको दरले तिर्नुपर्ने हुन्छ भने भिसा डेबिट कार्ड चाहिँ तपाईँले प्रति वर्ष 300 दरले तिर्नुपर्ने हुन्छ। अन्य ब्याङ्कको तुलनामा भिसा डेबिटको चार्ज चाहिँ अलिकति थोरै देखिन्छ होइन, अरूको चाहिँ 350 400 त्यस्तो पुगेको देखिन्छ नि त, यसको 300 मात्र रहेछ। त्यसपछि अब ब्रान्च हेर्नुहुन्छ भने चाहिँ टोटलमा 229वटा रहेको छ र एटिएम लोकेसन हेर्नुहुन्छ भने 205वटा रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ रेटिङ हेर्नुहुन्छ भने 4.3 आउट अफ 5 छ र यसको डाउनलोड पनि हेर्नुहुन्छ भने 5 लाख प्लस डाउनलोड रहेको छ, जुन ठिकै राम्रै देखिन्छ होइन। त्यसै गरी अर्को भनेको एनआइएमबी ब्याङ्क अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। यसमा चाहिँ 24वटा बचत खाता रहेका छन्। यो मध्ये चाहिँ मलाई चाहिँ नयाँ आयाम बचत योजना भन्ने ठिक लाग्यो होइन, जसमा तपाईँले मिनिमम ब्यालेन्स भनेको चाहिँ 39 रुपियाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ ब्याङ्कको 39औँ एनिभर्सरीमा यो एकाउन्ट राखेको रहेछ होइन। यसमा तपाईँले अब ब्याजदर पनि धेरै पाउनुहुन्छ कि मिनिमम ब्याजदर अहिलेको समयमा 2.75% छ, तर तपाईँले यसमा चाहिँ अलिक बढी ब्याजदर पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ अहिलेको समयमा पनि तपाईँले 3.65% ब्याजदर पाउनुहुन्छ। अब मिनिमम ब्यालेन्स पनि जम्मा 39 रुपियाँ राख्नु पर्यो। र तपाईँले यहाँ चार्जेसहरू हेर्नुहुन्छ भने पनि तपाईँले फर्स्ट इयरको लागि चाहिँ 39 रुपियाँ तिर्नु पर्यो। त्यसपछि अर्को वर्षबाट चाहिँ तपाईँले अब नेक्स्ट इयरबाट चाहिँ प्रति वर्ष 300 दरले तिर्नु पर्यो। त्यसै गरी भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने पनि तपाईँले पहिलो वर्ष भनेको चाहिँ 39 रुपियाँ तिर्नु पर्यो। त्यसपछि तपाईँले अझै लमसममा तिर्नुहुन्छ भने 10% डिस्काउन्ट पाउनुहुन्छ, होइन भने तपाईँले प्रति वर्ष तिर्नुहुन्छ भने चाहिँ 500 रुपियाँको दरले प्रति वर्ष तिर्नु पर्यो। एनआइएमबी ब्याङ्कको 275वटा ब्रान्च रहेको छ भने अहिले 264वटा एटिएम लोकेसन रहेको छ। मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4 आउट अफ 5 रहेको छ र 10 लाखभन्दा बढीले मोबाइल ब्याङ्किङ डाउनलोड गरिसकेका छन्। अब अर्को भनेको नेपाल एसबिआई ब्याङ्क। यसमा चाहिँ 22वटा बचत खाता रहेका छन्, जसमध्ये तपाईँले सरल बचत खाता भनेर जिरो मिनिमम ब्यालेन्समा नै खोल्न सक्नुहुन्छ। यसको चार्जेसतर्फ हेर्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङ भनेको तपाईँले फ्रीमा पाउनुहुन्छ र मोबाइल ब्याङ्किङको चार्ज पनि जम्मा प्रति वर्ष 200 मात्र रहेको छ, जुन भनेको कम हो। तर तपाईँले यहाँ मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 3 मात्र रहेको छ कि आउट अफ 5मा होइन, जुन भनेको एकदम कम नै देखिन्छ। र डाउनलोड पनि हेर्नुहुन्छ भने जम्मा 1 लाख प्लसले डाउनलोड गरेका छन्। त्यसै गरी भिसा डेबिट कार्ड हेर्नुहुन्छ भने तपाईँले एकैपटक तिर्दाखेरि चाहिँ 1500 रुपियाँ तिर्नुपर्छ। यो कति वर्षको लागि हो यो खुलाएको छैन होइन। त्यसै गरी यसको हेर्नुहुन्छ भने चाहिँ जम्मा 53वटा जिल्लामा मात्र यसको शाखाहरू रहेको छ होइन। टोटल 75-77वटा जिल्ला हो नि त होइन, तर जम्मा 53वटा मात्र पुगेको छ। त्यसै गरी यसको ब्रान्च हेर्नुहुन्छ भने पनि थोरै रहेको छ, 151वटा र एटिएम लोकेसन पनि जम्मा 125वटा रहेको छ है। यो नेपाल एसबिआई ब्याङ्क भनेको चाहिँ भारतीय सेनामा कार्यरत नेपालीहरूले चाहिँ यो बढी खोल्छन्। त्यसै गरी यो अनलाइनको कारोबारको लागि पनि त्यति उपयुक्त चाहिँ देखिएन होइन। अब नेक्स्ट भनेको एनआइसिआइसिआई ब्याङ्क। एनआइसिआइसिआई ब्याङ्क चाहिँ डिजिटल इनोभेसन र गुडविलको मामलामा अलि अगाडि नै देखिन्छ। यसमा चाहिँ बचत खाता हेर्नुहुन्छ भने 10वटा बचत खाता रहेका छन्, जसमा तपाईँले सर्वश्रेष्ठ शून्य मौजदात बचत खाता खोल्नुहुन्छ भने जिरो मिनिमम ब्यालेन्समा नै खोल्न सक्नुहुन्छ। यसको चार्जेसतर्फ हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ तपाईँले फर्स्ट इयरको लागि फ्रीमा पाउनुहुन्छ। त्यसपछि भनेको चाहिँ प्रति वर्ष तपाईँले 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। र भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने तपाईँले एकैपटक तिर्नुहुन्छ भने तपाईँले 2500 रुपियाँ 5 वर्षको लागि हुने भयो र तपाईँले प्रति वर्ष तिर्छु भन्नुहुन्छ भने चाहिँ 550 रुपियाँ प्रति वर्ष तिर्नुपर्ने भयो। र तपाईँले ब्रान्च हेर्नुहुन्छ भने 360वटा ब्रान्च र 670वटा एटिएम लोकेसनको साथमा हाइएस्ट रहेको छ। यो चाहिँ एटिएम र ब्रान्चको मामलामा चाहिँ ठुलो ब्याङ्क रहेको छ होइन। त्यसै गरी यसको मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने पनि 4.4 आउट अफ 5 रहेको छ र यसको रिभ्यू हेर्नुहुन्छ भने चाहिँ 58,000 भन्दा बढीले रिभ्यू दिएका छन्। अन्य ब्याङ्कहरूमा हेर्नुहुन्छ भने चाहिँ 6-7 हजार अथवा 12-13 हजारले त्यस्तोले रिभ्यू दिएको देखिन्छ, तर यसमा चाहिँ 98,000 भन्दा बढीले रिभ्यू दिँदै गर्दाखेरि चाहिँ 4.4 आउट अफ 5 ल्याउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। र मोबाइल ब्याङ्किङको डाउनलोड हेर्नुहुन्छ भने पनि 10 लाखभन्दा बढीले डाउनलोड गरेका छन्। त्यसै गरी अर्को भनेको एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कमा चाहिँ 16वटा बचत खाता रहेका छन्। 16वटा बचत खातामध्ये NMB go green saving account खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको तपाईँले 1000 रुपियाँ राख्नुपर्ने हुन्छ। एनएमबी ब्याङ्कमा तपाईँले नर्मल एकाउन्टहरू अन्य सेभिङ एकाउन्टहरू खोल्नुहुन्छ भने पनि तपाईँले 500 रुपियाँ चाहिँ लगभग तपाईँले मिनिमम ब्यालेन्स राख्नुपर्ने हुन्छ होइन। अब यसको चार्जहरूको बारेमा कुरा गर्नुहुन्छ भने तपाईँले मोबाइल ब्याङ्किङ फर्स्ट इयरको लागि फ्रीमा पाउनुहुन्छ। त्यसपछि भनेको चाहिँ प्रति वर्ष 350 को दरले तिर्नुपर्ने हुन्छ भने भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने तपाईँले एकैपटक तिर्नुहुन्छ भने 5 वर्षको लागि 2500 र तपाईँले प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने 500 को दरले चाहिँ तिर्नु पर्यो। र यसको ब्रान्च हेर्नुहुन्छ भने 201वटा ब्रान्च रहेको छ र 187वटा एटिएम लोकेसन। एटिएम चाहिँ अलि थोरै रहेछ क्या हो होइन, अन्य ब्याङ्क अलि ठुला ठुला ब्याङ्कहरूको तुलना गर्दाखेरि चाहिँ यसो। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने चाहिँ 4.5 आउट अफ 5 रहेको छ र यसको लागि हेर्नुहुन्छ भने पनि 51,000 भन्दा बढीले रिभ्यू दिएका छन् र 10 लाखभन्दा बढी डाउनलोड रहेको छ, जुन भनेको चाहिँ मोबाइल ब्याङ्किङको मामलामा चाहिँ अलि अगाडि राम्रै देखिन्छ होइन, जे होस्। अब अर्को भनेको प्राइम कमर्सियल ब्याङ्क। यसमा चाहिँ 22वटा बचत खाता मध्ये यदि तपाईँले प्राइम सुनौलो बचत खाता खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको 100 रुपियाँ राख्नुपर्ने हुन्छ। र यसको चार्जेसतर्फ हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङमा यसमा प्याकेज छ कि जस्तै कि तपाईँले फर्स्ट इयरको लागि त फ्रीमा पाउनुहुन्छ, त्यसपछि भनेको चाहिँ तपाईँले कुन प्याकेज लिने, बेसिकदेखि लिएर प्रिमियमसम्म कुन लिने भन्ने त्यसमा भर पर्छ। जस्तै कि तपाईँले बेसिक लिनुहुन्छ भने प्रति वर्ष 150 रुपियाँ तिर्नु पर्यो। यदि तपाईँले प्रिमियम लिनुहुन्छ भने प्रति वर्ष तपाईँले 400 रुपियाँ तिर्नु पर्यो मोबाइल ब्याङ्किङको लागि। र इन्टरनेट ब्याङ्किङको लागि चाहिँ तपाईँले फ्रीमा नै पाउन सक्नुहुन्छ। त्यसै गरी भिसा डेबिट कार्ड हेर्नुहुन्छ भने यदि तपाईँले एकैपटक तिर्नुहुन्छ भने चाहिँ 1000 रुपियाँ तिर्नु पर्यो 3 वर्षको लागि, होइन प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने 350 रुपियाँ प्रति वर्षको दरले चाहिँ तिर्नु पर्यो। र तपाईँले फर्स्ट इयरको लागि चाहिँ अन्य चार्जहरू जस्तै कि तपाईँले प्रिपेड कार्ड लिँदा होला अथवा डिम्याटमा मेरो सेयरमा चाहिँ तपाईँले 50% डिस्काउन्ट पाउनुहुन्छ यो एकाउन्टको साथमा जानुहुन्छ भने। प्राइम कमर्सियल ब्याङ्कको चाहिँ 201वटा ब्रान्च र 107वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4.1 आउट अफ 5 र 1 लाख प्लस डाउनलोड रहेको छ। यो डाउनलोड चाहिँ अलिक कम रहेछ प्राइम कमर्सियल ब्याङ्कमा। अब नेक्स्ट भनेको प्रभु ब्याङ्क। यसमा चाहिँ 12वटा बचत खाता रहेका छन्। 12वटा बचत खातामध्ये यदि तपाईँले स्पेसल अथवा welcome saving एकाउन्टमध्ये कुनै एउटा बचत खाता खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको चाहिँ तपाईँले 0 नै राख्नुपर्ने हुन्छ। यदि तपाईँले नर्मल एकाउन्ट खोल्नुहुन्छ भने चाहिँ मिनिमम ब्यालेन्स 100 रुपियाँ राख्नुपर्ने हुन्छ कि। त्यस कारणले गर्दा मैले तपाईँलाई स्पेसल अथवा welcome saving account भनेको हो।
अब यसमा चार्जहरू हेर्नुहुन्छ भने चाहिँ मोबाइल ब्याङ्किङ तपाईँले रजिस्टर गर्दाखेरि सुरुको वर्ष रजिस्टर गर्नु पर्यो, 300 रुपियाँ तिर्नुपर्छ। त्यसपछि भनेको चाहिँ तपाईँले प्रति वर्ष 399 रुपियाँ तिर्नुपर्छ। यो चाहिँ अलि बढी देखियो मोबाइल ब्याङ्किङको हकमा चाहिँ होइन। र भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने यदि तपाईँले एकैपटक तिर्नुहुन्छ भने 1500 रुपियाँ 4 वर्षको लागि र तपाईँले प्रत्येक वर्ष तिर्नुहुन्छ भने पनि 375 रुपियाँ प्रति वर्षले गर्दाखेरि 4 वर्षमा त्यही 1500 नै हुन्छ। यस्तो अवस्थामा तपाईँले एउटै रकम पाउनुभयो भने चाहिँ तपाईँले एकैपटक तिर्नभन्दा यसरी तपाईँले प्रत्येक वर्ष तिर्नुहुन्छ भने यो 375 बाहेक जुन रकम बच्छ नि त्यसले त ब्याज कमाउने अवसर पाउँछ नि त। यसरी गर्नुभयो भने फाइदा हुनसक्छ। अब यसको ब्रान्च हेर्नुहुन्छ भने 312वटा ब्रान्च रहेको छ र 285वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ रेटिङ हेर्नुहुन्छ भने 4.3 आउट अफ 5 र 10 लाखभन्दा बढीले डाउनलोड पनि गरिसकेका छन्। अब अर्को भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क जुन सरकारी ब्याङ्क हो, यसमा चाहिँ 26वटा बचत खाता रहेका मध्ये तपाईँले यदि नर्मल सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको चाहिँ 1000 रुपियाँ राख्नुपर्ने हुन्छ र यदि तपाईँ स्टुडेन्ट हो भने जिरो ब्यालेन्समा नै खोल्न सक्नुभयो। यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ जसले पनि खाता खोल्न त पायो, तर मुख्यतः भनेको चाहिँ सरकारी कर्मचारी जस्तै कि निजामतीको लागि, त्यसपछि शिक्षकको लागि, त्यसपछि प्रहरीको लागि यस्तो यस्तो भनेर चाहिँ खाताहरू छुट्याएको देखिन्छ। यसमा चार्जहरू हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ भनेको चाहिँ तपाईँले प्रति वर्ष 300 तिर्नुपर्ने हुन्छ र भिसा डेबिट कार्ड हेर्नुहुन्छ भने तपाईँले प्रति वर्ष 300 रुपियाँ नै तिर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि चार्ज चाहिँ अन्य प्राइभेट ब्याङ्कहरूको तुलनामा अलिक सस्तो देखिन्छ। त्यसै गरी यसको ब्रान्च हेर्नुहुन्छ भने 312वटा ब्रान्च रहेको छ र 308वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ रेटिङ हेर्नुहुन्छ भने 4.1 आउट अफ 5 र 10 लाखभन्दा बढीले डाउनलोड गरेको देखिन्छ। अब नेक्स्ट भनेको सानिमा ब्याङ्क। सानिमा ब्याङ्कमा चाहिँ 22वटा बचत खाता मध्ये यदि तपाईँले सहज बचत खाता भनेर खोल्नुहुन्छ भने मिनिमम ब्यालेन्स भनेको चाहिँ 0 रहेको छ र तपाईँले डिम्याट र मेरो सेयर चाहिँ फर्स्ट इयरको लागि फ्री पाउनुहुन्छ। त्यसपछि चाहिँ चार्ज तिर्नु पर्यो। डिम्याट भनेको चाहिँ 100 रुपियाँ लाग्छ र मेरो सेयर भनेको चाहिँ 50 रुपियाँ लाग्छ प्रत्येक वर्ष होइन चार्ज, जुन तपाईँलाई थाहा छ होला। त्यसै गरी अब चार्जेसतर्फ मोबाइल ब्याङ्किङको लागि चाहिँ तपाईँले प्रति वर्ष 350 रुपियाँ तिर्नुपर्छ भने भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने चाहिँ तपाईँले एकैपटक तिर्नुहुन्छ भने तपाईँले 5 वर्षको लागि 2000 रुपियाँ तिर्नु पर्यो र तपाईँले प्रत्येक वर्ष तिर्छु भन्नुहुन्छ भने 500 रुपियाँको दरले चाहिँ तिर्नु पर्यो। यसको ब्रान्च हेर्नुहुन्छ भने 106वटा ब्रान्च रहेको छ र 127वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङको रेटिङ हेर्नुहुन्छ भने 4.4 आउट अफ 5 देखिन्छ र 5 लाखभन्दा बढीले डाउनलोड पनि गरिसकेका छन्। त्यसै गरी अर्को भनेको सिद्धार्थ ब्याङ्क। यसमा चाहिँ 19वटा बचत खाता रहेका छन्। यसमा तपाईँले सिद्धार्थ जेनजी सेभिङ एकाउन्ट अथवा नर्मल एकाउन्ट खोल्नुहुन्छ भने पनि मिनिमम ब्यालेन्स भनेको चाहिँ 0 नै रहेको छ र तपाईँले यहाँ जुन फ्री अफर भनेको चाहिँ जेनजी एकाउन्टको लागि मात्र रहेको छ। जस्तै कि यहाँ फ्री एकाउन्ट देख्न सक्नुहुन्छ नि, यदि तपाईँ जेनजी हुनुहुन्छ भने तपाईँले जेनजी एकाउन्ट खोल्दा चाहिँ फाइदा हुने भयो कि। जस्तै कि मोबाइल ब्याङ्किङ भनेको चाहिँ यो फ्री देख्दै हुनुहुन्छ नि, पहिलो 2 वर्षको लागि मोबाइल ब्याङ्किङ फ्री छ नि, यो भनेको चाहिँ जेनजीको लागि मात्र हो। यदि तपाईँले नर्मल सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने अथवा 2 वर्ष जेनजीको लागि पनि 2 वर्ष कटिसकेपछि चाहिँ तपाईँले प्रत्येक वर्ष भनेको 300 को दरले चार्ज चाहिँ तिर्नु पर्यो मोबाइल ब्याङ्किङको लागि। र भिसा डेबिट कार्डतर्फ हेर्नुहुन्छ भने यदि तपाईँले एकैपटक तिर्नुहुन्छ भने 4 वर्षको लागि 1600 र प्रत्येक वर्ष तिर्दा पनि तपाईँले प्रत्येक वर्ष 400 को दरले गर्दा टोटलमा 1600 नै तिर्नुपर्ने देखियो। र यसमा ब्रान्च हेर्नुहुन्छ भने 196वटा ब्रान्च र 226वटा एटिएम लोकेसन रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ रेटिङ हेर्नुहुन्छ भने पनि 4.6 आउट अफ 5 र तपाईँले रिभ्यू हेर्नुहुन्छ भने पनि 23,000 भन्दा बढीले रिभ्यू दिएका छन्, जुन भनेको चाहिँ राम्रो नै देखिन्छ। धेरैमा भनेको चाहिँ 8-10 हजारले मात्र रिभ्यू दिन्छन्, त्यसपछि 4.5 4.4 यस्तो आउँछ, तर 23,000ले रिभ्यू दिँदा पनि 4.6मा आउनु भनेको चाहिँ राम्रो नै देखिन्छ र 10 लाखभन्दा बढीले डाउनलोड पनि गरिसकेका छन्।
I hope तपाईलाई तीनवटा फ्याक्टहरू थाहा छ होला। पहिलो भनेको हाल नेपालमा 20वटा वाणिज्य ब्याङ्क अर्थात् कमर्सियल ब्याङ्कहरू रहेका छन्। त्यसै गरी दोस्रो भनेको तपाईँले बैङ्क खाता खोल्दाखेरि, बैङ्क खाता बन्द गर्दा, एबिबिएस सुविधा लिँदाखेरि, तपाईँले स्टेटमेन्ट माग्दाखेरि, त्यसै गरी तपाईँले चेकबुक लिँदाखेरि कुनै पनि प्रकारको चार्ज लाग्दैन, फ्रीमा नै हुन्छ, जुन भनेको राष्ट्र ब्याङ्कले नै भनेको छ। तर तपाईँले चेक बनाउन त भन्नुभयो, तर ब्याङ्कले तोकेको समय जस्तै कि 90 दिन अथवा 120 दिन, 100 दिन जति पनि हुनसक्छ, त्यो समयभित्र चाहिँ तपाईँ चेक बनाउन भनेर पनि यदि तपाईँ चेक लिन जानु भएन भने त्यो चेक भनेको ब्याङ्कले नष्ट गरिदिन्छ र तपाईँको एकाउन्टबाट चाहिँ ब्याङ्कको पोलिसी अनुसार कति हुन्छ, 300 500 कति रुपैयाँ हुन्छ, त्यो चार्ज भनेको चाहिँ कट हुन्छ। र तपाईँले यदि चेकको रिक्विजिसन स्लिप हराउनु भयो भने पनि अब नयाँ चेक बनाउनु पर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कको पोलिसी अनुसार कति चार्ज लाग्नुपर्ने हो त्यो चार्ज लाग्छ, नत्र भने चेक भनेको चाहिँ फ्री नै हो। त्यसै गरी तेस्रो फ्याक्ट भनेको चाहिँ यदि तपाईँले जिन्दगीमै पहिलो पटक ब्याङ्क एकाउन्ट खोल्दै हुनुहुन्छ, अन्य कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता छैन भने तपाईँले शून्य मौजदात अर्थात् जिरो ब्यालेन्समा नै सेभिङ एकाउन्ट खोल्न सक्नुहुन्छ। यो खातामा अझै उल्टै ब्याङ्कले 100 रुपियाँ डिपोजिट गरिदिन्छ। यो भनेको चाहिँ सरकारको नै कार्यक्रम हो।
अब कन्क्लुजनमा भन्नुपर्दाखेरि सम्पूर्ण ब्याङ्कहरूले ब्याङ्किङ सुविधा भनेको उपलब्ध गराउँछन्, कसले चाहिँ अलि बेटर सुविधा उपलब्ध गराउँछ भन्ने मात्र हो। मोबाइल ब्याङ्किङको सम्बन्धमा हेर्नुहुन्छ भने 4-5 वटा ब्याङ्कको बाहेक अन्य ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ चाहिँ राम्रो नै देखिन्छ। यस्तोमा तपाईँको मेन डिसिजन फ्याक्टर चाहिँ के हो भन्ने कुरामा भर पर्छ कि। जस्तै कि मेन डिसिजन फ्याक्टर के हो त, घरको नजिक चाहिँ ब्याङ्कको शाखा हुनुपर्छ भन्ने हो कि, अथवा अनलाइन सर्भिसहरू जस्तै कि मोबाइल ब्याङ्किङ होला अथवा भर्चुअल क्रेडिट कार्डहरू होला, यस्ता सर्भिस चाहिँ राम्रो हुनुपर्छ भन्ने हो कि, तपाईँको बचत खातामा चाहिँ धेरै ब्याजदर हुनुपर्छ भन्ने हो कि, अथवा फेरि कस्टमर केयर चाहिँ राम्रो हुनु पर्यो, कस्टमर सर्भिस राम्रो हुनु पर्यो भन्ने हो कि, अथवा अन्य कुनै फ्याक्टर, या फेरि यी सम्पूर्ण फ्याक्टरहरूलाई मिलाएर चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ राम्रो हुनुपर्छ भन्ने हो त। तपाईँको मुख्य प्रायोरिटी के हो त, यो तपाईँमा नै भर पर्ने कुरा भयो। अब यसरी ब्याङ्क खाता खोल्ने भनिसकेपछि के के डकुमेन्ट चाहिन्छ त, कति पैसा लाग्छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।